पिकनिक।
आज पिकनिक, आज बाँचेर भोलि घुम्नु जानुपर्छ।
हाम्रो कमाउनु जतिको दुःख सुख भए पनि हाँसेर जान्छ है।
भयो नि सालमा एकताल हाँसेर
यता ऊ मासु पिकनिक आज खै।
सालमा एकताल घुम्नु जानुपर्छ नि, दुःख गरिदिनुपर्छ।
उसलाई झऱ्यो खुट्टा।
खुट्टा।
कसले चाहिँ खाना बिर्सेको? ए टिफिन बिर्स्यो, हतियारमा जाँदा बन्दुकै बिर्सेको।
अन्त त।
हेर यहाँ टक्कै कराई यो साग पनि लान्छ होला।
साग लान्छ।
आज 31 खाने आसु कतिजना?
हामी 8जना, नानीहरू पनि छ नि। 7जना हो, 7जना।
लु सबैजनाको नयाँ वर्ष राम्रो बितोस्। गाउँमा चाहिँ 31को माहौल छ हौ। आज पिकनिक खेल्नेहरू, कसै कमानमा वनभोज खेल्दैछ कमानकोहरू, कमान हिँड्नेहरू, अनि यता बाटोमा काम गर्नेहरूको पनि आफ्नै रहेछ। गाडी प्याक छ। ओ शैलेश भाइ जान्छ उकालो? म चाहिँ अहिले हाम्रो कश्यप भाइको रुममा आइपुगेँ। अनि यता हाम्रो भाइ 7 दिन, कति दिन गइस् भाइ डुल्नु?
7 दिन हो।
7 दिन आसाम डुलेर खोइ ख्यार ख्यारे लागेको कुखुरा जस्तो भएछ स्वर पनि उसको।
इन्फ्लुएन्सरको ग्रुपमा कसले एकजनाले
उता उसले इन्फ्लुएन्सरहरू धेरै भेटेर आएको रहेछ है।
यसो इन्क्वायरी गर त।
इन्फ्लुएन्सरहरूलाई पुरै है।
अन्त आज चाहिँ हामी चाहिँ जाने उता, के अरे के भन्छ सतपालजी गुरुजीको सम्मेलन हुन्छ यति बेला चाहिँ। अनि शरण दाजु चाहिँ उहाँ चाहिँ सम्मेलनमै हुनुहुन्छ। अनि उहाँले हामीलाई बोलाउनु भएको छ। बेलुका चाहिँ लाइट बाल्छ अरे त्यहाँ, क्यान्डल कुनै कति लाख क्यान्डल बाल्छ अरे। सो मलाई चाहिँ त्यो हेर्नु चाहिँ पुरा मन थियो, त्यो हेर्नको लागि हामी जानेछौँ। हाम्रो बहिनी पनि जान्छ अरे वाङ्मु, र श्रेया पनि जान्छ अरे, कश्यप पनि जान्छ।
र श्रेया पनि जाने हो।
मलाई श्रेया बहिनीले फोन गरेको थियो नि त, तर शरण दालाई भन्नुपर्छ। केटाहरूको धमिलो पहाडको यहाँ गजब चलिरहेछ जिन्दगानी होइन। ओ भाइ आसामको टुर कस्तो भयो हौ?
राम्रो भयो, काम राम्रो भयो,
हाँ खानाहरू कस्तो दियो? हाँ
राम्रै आमा सब होटलमा खाएको नि।
मिठो भयो होला नि है?
घटेर आएछ हेर्नु न।
अलिक घर राम्रो पनि भयो यसो हो त
पाँचवटै औँला घिउमा भएर पनि हेर्नु न घटेको।
है। होइन राम्रो, अलिक राम्रो पनि देख्ने भएछ घटेर।
अँ त साँच्चै नै आमा।
सुतेको छैन गएको दिनको। अन्त
तर अन्त गाडीमा वाक्कै लागेन,
21 घन्टा कुदाएको बाइक ए गाडी कस्तो हुन्छ नन स्टप।
ननस्टप है। अब त्यो आउँदा जाँदा त कुरै छैन, जाँदा मात्रै।
जाँदाको मात्रै 21 घन्टा।
अहिले उयो गर्ने पर्नुपर्छ ल।
हामी अहिले चाहिँ सिटी सेन्टर गएको होइन, सिटी सेन्टर गइरहेको छौँ। अन्त यता आउनु बहिनी छ, खै देख्दैन त हौ।
देख्दैन जोजो, अब अहिले टोटो ए अटो बाहिर निक्लेर देखाउनु नि ल।
यता हाम्रो कश्यप भाइ छ,
उता झन् देख्दैन।
यतिको चाहिँ हुनु पऱ्यो नि त रोड चाहिँ।
कालो भइदिएर
हम काले है तो क्या हुआ दिलवाले है।
ऊ यता छ, फ्लास बाल्दिउँ न। तर सालबारी चाहिँ भेरी भेरी जाम।
ल सिलगढी आउनु हुँदैछ भने पुरा जाम छ।
न्यु इयरको समय।
सिटी सेन्टरको एन्ट्री। अघि हामीले के अरे अटोमा ठिमाउनु नसकेको चाहिँ
बर्बेरीको चस्मा हेर्नु जाउँ न जोजो। हेर्नु त पायो नि त बर्बेरी।
त्यसको रे
उयो बर्बेरी, उयो बर्बेरी गुच्ची हो।
भन्नु पनि जान्दिनँ नि त म। ए कहाँबाट पस्छ?
उयो हेर्नु न, यहीँबाट हेरिदिउँ न, बाहिरबाट हेरिदिउँ न। अन्त हाम्रो कुनै दिन भित्र बसेर पनि किनौँला। टम फोर्ड रहेछ, क्याल्भिन क्लाइन रहेछ।
किन्नुपर्छ एक दिन। सौगातहरू यहीँ छ है। उयो आइसक्रिमवालाले हामीलाई पनि झुक्काउनु नि यसो यसो गर्छ है। एउटालाई च्याप पक्री भन्थ्यो हो।
हान्दिनँ है म त यस्तो झुकाइ झुकाइ त मेरो त त्यो उयो छैन, पेसेन्स लेभलै।
धमिलो पहाडको टिम मेम्बरहरूसँग म फेरि पुनः फेरि भेटिसकेको छु। यता हामीले एयरपोर्टमा पोलिथिनले ढाकेर लिएको पुष्पा हुनुहुन्छ है। यता हामीले भन्सार छलेर लिएको युसुफ पठान हुनुहुन्छ। यता त हाम्रो सर हो, म भन्दिनँ।
यहाँ हुनुहुन्छ हाम्रो डिरेक्टर डन राई, जसले यो फिल्मलाई यति मजाले लेख्नुभयो है अनि डिरेक्सन गर्नुभयो। यहाँ हुनुहुन्छ हाम्रो सञ्जीव साथी, जसले प्रड्युस गर्नुभयो अनि यो फिल्मलाई आज तपाईँहरू समक्ष ल्याउन एकदमै हामी सक्षम बन्यौँ। त्यसरी नै हामीसँग हुनुहुन्छ भास्कर प्रधान। तपाईँहरूले अहिले भर्खरै हेर्नुभयो उहाँको सिन। उहाँ हाम्रो लागि एकदमै तारा हुन्, जसले हाम्रो यो फिल्म क्षेत्रमा हाम्रो यो क्षेत्रलाई एकदमै उहाँले गर्व महसुस गर्ने हामीलाई बनाइराख्नु भएको छ। त्यसरी नै हामीसँग हुनुहुन्छ सबैले चिनिरहेका हाम्रै चेली, तपाईँ हाम्रो छोरी है, हामीले माया गरेको, जसले धेरै काम गरिसक्नु भएको छ, सञ्जिला सुन्दा तामाङ, तपाईँहरूले चिन्नुहुन्छ सबैले। र त्यसरी नै हामीसँग हुनुहुन्छ अजय प्रधान। उहाँको पनि एकदमै राम्रो फिल्महरू उहाँले हेरिसक्नु भइसकेको छ है। अनि हामीले आजसम्म एकदमै राम्रो माया पाइरहेका छौँ। हामीले चिताएका पनि किन आउट अफ एक्सपेक्टेसन हाम्रो लागि छ। अघि हामीले डाइरेक्टर प्रड्युसरले पनि धेरैवटा सोसियल मिडियाहरू मार्फत भनिराख्नु भएको थियो कि हामीले चिताएका थिएनौँ कि अडियन्सहरूबाट हामीले यति बेसी माया पाउँछौँ भनेर हामी एकदमै दङ्ग परिरहेका थियौँ हजुरहरूको यो माया देखेर। अनि हामी आजै आसामबाट आयौँ र तपाईँहरूसँग भेट गर्नको लागि र हामीलाई खुसी लागिरहेको छ। अनि तपाईँहरूले जस्तो प्रकारको रिभ्यू दिइराख्नु भएको छ है, हामी सबै सबै खुसी छौँ। अनि हामीसँग यति बेला हाम्रो चिफ एडी पनि हुनुहुन्छ, उहाँलाई पनि यति बेला म निम्ताउन चाहन्छु, वङ्गु डुक्पा। अनि हामीसँग एडी हुनुहुन्छ, फर्स्ट एडी कश्यप तामाङ, उहाँलाई पनि यति बेला म यहाँ निम्ताउन चाहन्छु। र फिलहाल हामीसँग यति आर्टिस्टहरू छन्। हामीले फर्दर जो स्टार कलाकार हुनुहुन्छ, तपाईँहरूले देख्नुभयो सौगत मल्ल, उहाँलाई पनि हामीले ल्याउने कोसिस गरिरहेका छौँ। अनि तपाईँहरूको जस्तो तपाईँहरूलाई लागिरहेको छ त्यस्तै तपाईँहरूले प्रतिक्रिया दिइराख्नु भएको छ। र आज पनि यहाँबाट तपाईँहरू एक्जिटबाट निक्लिँदै गर्दा पनि हामीसँग मिडिया कर्मीहरू हुनुहुन्छ, मिरर अफ हिल्स अनि हिमाल वर्ल्ड, जसले हामीलाई धेरै अगाडिदेखिको हामीलाई सहायता पुऱ्याइराख्नु भएको छ। उहाँहरूलाई पनि तपाईँहरूलाई के कस्तो लाग्यो त, एकदम तपाईँहरूको जेन्युन रिभ्यू तपाईँहरूले दिन हामी माग्छौँ। सबैलाई धेरै धेरै धन्यवाद छ हामी तर्फबाट। कस्तो लाग्यो तपाईँहरूलाई? हुन्छ, thank you so much, thank you, thank you, thank you, thank you. Part two चाहिन्छ भन्नुहुँदैछ, पार्ट टू चाहिन्छ भन्नुहुँदैछ, कसले भन्नुभयो त?
धमिलो पहाड हेरेर निस्कने मान्छेहरूको भिड यहाँबाट गइ पनि सके। ल सिटी सेन्टर हेर्नुहोस्। म नि 10:30मै अरे। ल अहिले चाहिँ हामी दार्जिलिङ मोडतिर गइरहेका छौँ। हामी खासमा चाहिँ के को सिलसिलामा सालुगढातर्फ गइरहेका छौँ।
सालुगढातर्फ
सतपालजी महाराजको चाहिँ programme छ अनि त्यहाँनिर क्यान्डल बाल्छ है।
महाराजजीको program, new year
क्यान्डल बाल्नेमा चाहिँ हामी गएको। यता श्रेया छ, यता म छु।
candle light dinner चाहिँ होइन, क्यान्डल नाइट मात्रै हो।
क्यान्डल नाइट त्यो चाहिँ भव्य हुन्छ अरे नि त है। आजको मुभीको रिभ्यू पनि त्यस्तै अब राम्रो भयो एकदम। अडियन्सहरू पनि भक्कु थियो, जेन्युन पनि थियो। चल्दै रहेछ हाम्रो धमिलो पहाड। हाम्रो गाउँ जाने बाटो यतै हो, दार्जिलिङ मोड।
हाम्रो गाउँ जाने चाहिँ यतै।
हामी अहिले यहाँ सद्भावनाको सम्मेलन भएको ठाउँमा आइसकेका छौँ। हामी एन्ट्री हुन लागेको छौँ। मेन गेटमा आएर हाम्रो शरण दाजुले फोन गर्नु भनेको छ
गेट चाहिँ कुन चाहिँ हो यो हो?
है। मेन गेट होइन होला यता बहिनी, यता होला। कता हो मेन गेट? कता हो मेन? यो त मेलाको पो होला त।
मेला
ऊ पर हो मेन गेट, ऊ पर हो, देख्यौ ठुलो।
ए
अम्बो हेभी नै हुँदो रहेछ नि त यो त। त्यो भित्र झन् कति होला? यो त नमुना मात्रै हो बहिनी।
है। अब
म र अनुप हराएको दिउँसै, त्यही भनेर चाहिँ मैले अघि भनेको।
हामी यसरी चेप्टिनुपर्छ दादा, होइन चेप्टिनुपर्छ, बत्ती बालेर निक्लिहाल्दा हुँदैन।
पर्छ होला नि अब त्यस्तो त हुँदैन होला, मलाई पनि थाहा छैन कि।
मलाई फेरि उयो हुन्छ नि त, फेरि
सफोकेसन
तिनीहरू त पर्दैन हौ।
सफोकेसन भइदिन्छ कि म एन्जाइटीहरू भइदिन्छ नि त मलाई फेरि ज्यादा भिड भयो भने।
पर्दैन होला। हामी आइसकेको छौँ अहिले दा, हामी मेन गेटमा छौँ। हजुर हुन्छ। अम्बो छिरौँ भनेको थिएँ म, यहाँबाट छिरौँ भनेको थिएँ हो,
यही पोइन्टमा भेटौँ बोल्छु। हामी हरायो भने चाहिँ यही पोइन्टमा भेटौँ ल। यहीँ यहीँ यही पोइन्ट।
यहीँ भेट्नु। ल
फोन लागेन, फोन उठेन भनेर प्रेस एन्ड
ल
हाम्रो आमाले पनि कप्पिप गर्यो त,
मिडियाहरूले।
कप्टी गरेँ आमाले।
फोनै उठाएन।
फर्का ओ सर, अन्त आउँदैछ हामी उयो हुन्छ है, उसकोमा एन्ट्रीहरू छ नि त।
हजुर
म चाहिँ फर्स्ट टाइम आएको यहाँ होइन, अन्त यति डरलाग्दो भव्य अर्कै हो मेरो त, अब के हो नि।
यहाँ फर्स्ट टाइम आएको यहाँ भन्दा चाहिँ यहाँ चाहिँ कहाँ हो? प्रोपर एड्रेस दिनु पऱ्यो नि होइन?
मैले अघि भनेँ नि पर, हाम्रो सतपालजी गुरु महाराजजीको सद्भावना सम्मेलन भइरहेछ।
ए हो, यो चाहिँ अब दुई दिवसीय सद्भावना सम्मेलन।
अन्त हाम्रो शरण दाजु हुनुहुन्छ, उहाँ प्रेमी हुनुहुन्छ, उहाँले हामीलाई के हो
प्रेमी होइन म है, प्रेमीको म अहिले हकदार छुइनँ।
हकदार छैन,
प्रेमी भनेको चाहिँ अब विश्व चराचरलाई नै प्रेम गर्ने मान्छे हो। म चाहिँ एउटा महाराजीको एउटा अनुयायी, एउटा उपदेशी मात्रै हो।
अनुयायी मात्रै हो।
उहाँको जुन ज्ञानको प्रचार गर्नुहुन्छ।
महाराजजीको उयो सुरु भएको अहिले प्रवचन।
हजुर हजुर, एकदमै। र तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ र खुसी लाग्यो आफ्नो टिमलाई देख्नु पाउँदा।
सम्पूर्णलाई स्वागत छ।
एकछिन ल, म सडन दाईलाई भन्छु ल, सडन दाईलाई फोन दिन्छु कि। मोमो पनि हामीले खाए,
गेलको मोमो
खतरा। आँखा देखाइदिनु न।
यो मोमो ठिकैको मात्रै हो है,
ठिकैको
मोमो चाहिँ जस्तो प्रकार त्यस्तो मिठो हुन्छ नि त।
10मा म यसलाई 5 दिन्छु ऱ्याङ्किङ।
मलाई पनि खिच्नु दिनु त।
खायो मोमो।
खाइ त। ए अगाडि आउँदो रहेछ नि त है।
अङ्मु इथेन पाले पनि खाँदैछु
खै मेरोमा आँखा देखाइदिनु।
तिमी के भयो बिचमा? मैले देखिनँ त, म देखेँ।
भाउजू, खाएँ।
अनित जोजा चाहिँ मोमो लिनु जानुभएको थियो, तर भात लिएर आएछ।
भात लिएर आएछ है।
यो त अचम्म भयो। What is this?
momo change भएर भात आएछ।
यो चाहिँ गेल टी स्टेटको चाहिँ क्यान्टिन हो। र मैले चाहिँ स्पेसली अब अहिले चाहिँ अब हामी सबै डिनरको मेन टाइम भएको छैन, मोमो खानु भनेर ल्याएको थिएँ। तर उहाँले चाहिँ अब डिनरै गर्ने अरे। तर अब उहाँलाई भण्डारा खाने इच्छा, खुवाउने इच्छा थियो। त्यो भण्डारा चाहिँ हामीले यहाँ प्रसाद मान्छ नि त त्यसलाई चाहिँ होइन, त्यत्रो भिडमा। तर यो चाहिँ अब उहाँले क्यान्टिनमै खाने भयो होइन।
ए
100 रुपिस पर प्लेट हो।
क्यान्डल बाल्नुको लागि चाहिँ कुदी कुदाइ हुँदैछ। ओ माने पे हौ, खै उयो कहाँ गयो इथेन पारू? करण दा
यता आउने, यता यता यता। खै उयो छोरी छिरो न आकाङ्क्षा।
जाउँ न त दाइ। खै इथेन पार कहाँ गयो?
हजार क्यान्डलहरूमध्ये मेरो पनि क्यान्डल एउटा यहाँ।
आमा जे उम्परेर देखेर।
ह्याप्पी न्यु इयर भाइ,
Happy new year.
ओ खास चाहिँ यो अब सुरु भयो क्यान्डल फेरि होइन, उनीहरूलाई पठाइदिएको।
ह्याप्पी न्यु इयर हो। सकिबाले अब झन् नानी कसरी भेट्नु हौ? ह्याप्पी न्यु इयर सबैजनालाई, सबैजनाको राम्रो बितोस्। लु बहिनी कता खोज्नु भन त?
अब यहाँ मोटो भयो होइन, एकछिन सबैजनालाई जानु दिनु कि, त्यस कारण हामी।
हिजोको राति हामी 1 साढे 1 बजी आइपुगेर, तर हामी भोकै सुत्यो। सौगत चाहिँ मैले त पर खाइदिएको थिएँ भात होइन। अनि बिहानै खिर खाने इच्छा थियो, अनि खिर बनाइदियो, खिर खायो। यता हाम्रो कश्यप भाइ छ।
Happy new year.
happy new year सबैलाई। हाम्रो प्रबल दाजु श्रेयाहरू आउँदैछ यहाँ। यता अङ्मु बहिनीले खाना बनाउँदैछ है। सौगत चाहिँ यता सुतिरहेको छ ऊ। सो अब यो भ्लग चाहिँ म यतिमै समाप्त गर्दछु, हिजोको घरदेखिको आजसम्मको, अनि आजको अलिकति कन्टिन्यू हुन्छ होला। सो thank you सबैजनाको राम्रो बितोस् आउँदै गरेको वर्ष सबैजनाको हेल्दी अनि ह्याप्पी होस् है। अनि हेल्दी चाहिँ हुनै पर्यो, सबैजना एकदम सकारात्मक सोचसँग अगाडि बढ्नुहोस्। म पनि त्यही ध्येय राखेको छु। So thank you everyone.